कुञ्जवर्तिनी विप्रलब्धा, लेखनाथ शर्मा पौड्याल। सूक्ति सिन्धुबाट शृङ्गारिक कविता। छन्द शार्दूलविक्रीडित। कोरी केश सफा गरी फुल जडी टेढा झिकी कुन्तल, लाई लाली कपोल ओठहरूमा आँखा बिसे गाजल, औँठी हारहरू डटी चहकिला पोसाक सारा चुनी, आई कुञ्ज विषे अलि छिन बसी बोली नयाँ कामिनी। फेला पर्न गए म धूर्त जनका सङ्केत बेला गयो, व्यर्थैमा बिचरी यसै बीच परे कस्तो हरे कर्म यो, जाउँ हाय कहाँ गरौँ अब कसो पोखुँ कहाँ यो पिर, होला शान्त कसो गरे हृदयको यो दीर्घ चिन्ता ज्वर। जो मैले रसिलो मनोरथमय प्रासादमाथि झुली देखे थे सुखको अनन्त सपना जाली कुरामा भुली, त्यो सम्पूर्ण भरङ्ग भो पलकमा बाधा पर्यो दुस्तर, छाँगाबाट खसी झल्यास बिउझे दुर्भागिनी आखिर। काला बादलको सहोदर ठुलो नैराश्य पर्दागिरी, पहिले नै सब खेल चौपट भयो निर्मूल भो माधुरी। लायो दृष्टि जता उतै मन रुने केही नै कौतुक, पापी निर्दय सूत्रधार सठको कस्तो कडा पातक। लज्जा लाई थिची परिश्रम मिची शङ्का हटाई सब, छाडी मान चटक्क भित्र मनले तोडी सती गौरव। त्यत्रो यत्न गरी म कति नडरी आए यहाँ जो भनी, सो मेरो खबरै पनि नगर्ने कस्तो हरे बैगुनी। यही हो कुञ्ज सखी यही बस तिमी सैया छ यो प्रस्तुत, पक्का भेट हुनेछ लेट यसमा हुन्छु बिदा लौ म त, भन्ने बात गरी छलिकन चली जाली सखी पापिनी। व्यर्थै हाय म एकली हुन गए आखिर सन्तापिनी, आखिर सन्तापिनी। चाराका रसरङ्गले बदनमा बल्छी विषालु गडी, उत्रेकी थलमा परेर छलमा मत्सी सरी भैलडी। यस्तो दर्द खपी असङ्ख्य तडपी भोगेर यो दुर्गति, बाँचुला म कति अवश्य विधिले मेरो पुर्यायो मिति। थाल्यो पोलन वायुले शिर घुम्यो पाउ बिछट्टै गले, ज्यादा स्वस्थ भयो शरीर मनमा पैरा हजारौँ चले। छाती गैर सुकिसक्यो सब फिका देखिन्छ संसार यो, कस्तो लग्न रहेछ आज हिँड्दा हादै भयो के भयो। बिस्तारै वनभित्र पक्षीहरूले हल्लाउँदा स्याउला, त्यसै हत्तर पत्त हर्ष लहरी उर्लेर साह्रै ठुला। लौ आए अब त भनी मनमनै आनन्दले मस्कँदै, हेरे हेर्नुसम्म मार्ग सठको मैदानमा निस्कँदै। सन्नाटा छ जताततै हृदयको काँटा बन्यो कुञ्जयो, बाटामा टकलाउँदा नयनमा टाटा पनि देखियो। सुस्केरा बहुतै बढ्यो अधरमा कालो कलेटी पर्यो, आशा जीवनको मर्यो कि त बले हादैव गर्नु गर्यो। पापी प्राण हिँडो भनी भइसके माथि गलामा खडा, पापी प्राण हिँडो भनी भइसके माथि गलामा खडा। सम्झन्छु मनले पला पनि हरे कल्पान्त जस्ता कडा। गर्नु के सुझ्दैन मित्र मनमा, गर्नु के सुझ्दैन भित्र मनमा कर्तव्य केही पनि, खाली हाय बलिरहेछ मदन ज्वाला ठुलो दन्दनी। पर्खे शब्द सुने बसे शयनमा लेटे उठे झोक्रिए। पर्खे शब्द सुने बसे शयनमा लेटे उठे झोक्रिए। हेरे मार्ग घुमे चटक्क चुडिए फर्के सुके आत्तिए। टोलाए मनले झलक्क सम्झे झस्के कुनामा गए, निस्के दृष्टि दिए फिरे धुरु धुरु रोए महाके भए। चिन्ता सागरको अघोर गहिरो कालो महाभीषण, पारी तर्क वितर्क रूप भुमरीमा फाल हालिकन हाँसी तुल्य बनी घुमी फनफनी हम्सी तुल्य बनी घुमी फनफनी लाखौँ कडा चक्कर खाँदै आखिरमा रसातल पुगे पाइन केही सुर। कस्तुरी मदचन्दन प्रभृतिको जोले पयो अङ्गमा, पहिरे थिए पहिलो बडो प्रणयले मैले कुनै रङ्गमा, त्यही तेजाब समान भई हृदयमा नेजा दिँदै बेसरी थालेको छ जिउ जलाउन सबै हादैव गर्नु गरी। छातीको रमणीय हार फुलको प्रत्यक्ष तरबार भो, सारा मञ्जु विहार योग्य भरिलो श्रृङ्गार यो भार भो, ज्वाला मनमथको बढ्यो अति कडा बाधा असंहार भो, कस्तो कर्म रहेछ हाय रसिलो संसार निस्सार भो। आशा पासमा फसिकन यहाँ आएर भए तन्मय, बाटो केवल हेर्दा भइसक्यो आदैव चन्द्रोदय, फर्कु फर्कनलाई अवसर नै अर्कै कुराको भय, पर्खु केही घडी भने परिसक्यो प्राणै विषे संशय। यस्तो यो गहिरो पसी नसक्नु लाखौँ लता पासले, जेलेको धनकुञ्जभित्र घुस्दा अन्योल भई आशले, साह्रै रङमङ्गिए कतैतिर पनि पाइन्न केही पता, गङ्गा झैँ शिवका जटा शिवहरि त्यसै हराए मता। कुम्भी पाक समान भो कुसुमको शैया मलाई सब, सम्झन्छु असिपत्र झैँ अति कडा राम्रा नयाँ पल्लव, मुक्ताहार मृणाल वैतरणी झैँ ठान्छु म दुष्पर्श यो, उत्कण्ठा सुखको लिँदा नरकको सारा छटा देखियो। काली अन्तक दूतिका कटुमुखी यी पापिनी कोकिला, कुञ्जैनेर बसे रसाल तरुमा खोली विषालु गला, कुर्लन्चे यसरी कडा विषछरी मेरा दुवै कानमा, राखौँ प्राण कसो गरी अब हरे धक्का पर्यो ज्यानमा। चम्पा चम्पकरी अशोक मनको अत्यन्त शोकावह, पापी आँपहरू गुराँस बिरसी जाई जुई दुस्सह, भाला झैँ नभमालिका बकुलले पारिसक्यो व्याकुल, यो दुखी मनलाई शान्त गर्ने देखिन्न एउटै फुल। गालामा गिर्दो छ यो छिनछिनै स्वर्ण प्रभा शोभन, कालिन्दे जलको विशाल बलको मूलै भए लोचन, धाराकार सरस्वती बदनमा आफैमा छु नर्मदा, छातीमा बढ्दो छ तैपनि हरे सन्ताप यो सर्वदा। सन्तापा नलको भयङ्कर धुवा जस्तो धुलो पुष्पको, हाली लोचनमा छिपेर वनमा चाला दिए दुष्टको, लागेको छ समीर देहभरमा अत्यन्त सोला दिन, कस्ती हा म अभागिनी अझ पनि जाँदैन चोला किन, यो एकान्त विहार यो चहकिलो श्रृङ्गार यो चाँदनी, यो शैया फुलको लता भवन यो यस्ती प्रिया कामिनी, यो मौका भय यो महाप्रणय यो स्वर्गीय यो कौतुक, यो सम्पूर्ण कुरा चटक्क भुलले धिक्कार नालायक, यो सम्पूर्ण कुरा चटक्क भुल्ने धिक्कार नालायक, यो सम्पूर्ण कुरा चटक्क भुल्ने धिक्कार नालायक। जय होस्। पण्डित लेखनाथ शर्मा पौडेल, सूक्तिसिन्धु कविता सङ्ग्रहबाट।